नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज चाहिँ मैले हजुरहरू समक्ष मेरो यो सेन्सेभेरियाको प्लान्टहरू लिएर आएको छु, हेर्न सक्नुहुँदैछ साथीहरू। र अहिले स्प्रिङ सिजनमा चाहिँ हामीले इन्डोर प्लान्टहरूलाई पनि यसरी नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ। र यो प्लान्टहरूको पनि एकदमै सजिलोसँग सिङ्गल लिफबाट एउटा पत्ताबाट चाहिँ नयाँ प्लान्टहरू हामी तयार पार्न सक्छौँ साथीहरू। र यो प्लान्टहरू हामीलाई नर्सरीमा एकदमै महँगो पनि पर्न जान्छ, तर हामीले यसरी सिङ्गल पत्ताहरूबाट पनि नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ। र मेरो पनि प्लान्टहरू तयार भएको छ, म आज रिपोर्टिङ पनि गरिदिनेछु र मैले कसरी तयार पारेको छु त्यो पनि हजुर समक्ष सेयर गर्नेछु। र अहिले स्प्रिङ सिजनमा चाहिँ हामीले हाम्रो इन्डोर प्लान्टहरूको पनि केयर गर्न सक्छौँ, साथै नयाँ प्लान्टहरू पनि तयार पार्न सक्छौँ, नयाँ कटिङहरू लगाउन सक्छौँ साथीहरू। साथै हामीले फ्लावरिङ प्लान्टहरू पनि लगाउन सक्छौँ। र आज चाहिँ यो मेरो सेन्सेभेरिया हेर्न सक्नुहुँदैछ, यो स्नेक प्लान्टको ड्वार्फ भेराइटी, यो सबै ड्वार्फ भेराइटीको छ साथीहरू, हेर्न सक्नुहुँदैछ। यो पनि सानो यस्तो मगमा हेर्न सक्नुहुँदैछ, एकदमै मजाले भइरहेको छ। यो पनि एउटा पत्ताबाट, यो एउटा सिङ्गल लिफबाट यसरी दुईवटा यो प्लान्ट बनिएको छ, हेर्न सक्नुहुँदैछ साथीहरू। र यसरी हामीले एकदमै सजिलोसँग लगाउन सक्छौँ सेन्सेभेरियालाई। र मेरो आजको भिडियोमा चाहिँ मैले यो प्लान्टलाई हजुरहरूको लागि देखाउन गइरहेको छु। र यो प्लान्टको चाहिँ मैले केही दिन अगाडि यसको सिङ्गल पत्ताहरूबाट चाहिँ मैले कटिङ लगाएको थिएँ र त्यो कटिङ चाहिँ आज मेरो के कस्तो भएको छ हजुरहरूलाई म देखाउने छु र कतिको सक्सेस भएको छ र त्यसलाई म रिपोर्टिङ पनि गरेर देखाउने छु। र त्यो लगाउन अघि चाहिँ म यसमैमा देखाउने छु हजुरहरूलाई। मैले त्यो पत्ताहरू निकालिदिइसकेपछि चाहिँ यहाँनिर नयाँ बेबी प्लान्ट कसरी बनिरहेको छ भनेर हेर्नुहोस् त साथीहरू। यहाँ हेर्न सक्नुहुँदैछ हजुरहरूले, यी मैले जुन ठाउँबाट चाहिँ पत्ताहरू निकालेर यसरी सिङ्गल लिभहरू निकालेर चाहिँ नयाँ पटिङ सोइलमा लगाइदिएको थिएँ, त्यो ठाउँबाट यसरी सानो सानो बेबी प्लान्टहरू पनि बनिरहेको छ, फेरि हेर्न सक्नुहुँदैछ। र यहाँ पनि मेरो दुईवटा बेबी प्लान्ट बनियो, साथै मैले तिनवटा लिफ लगेर चाहिँ यहाँबाट नयाँ कटिङ तयार पार्नको लागि अर्को पटमा लगाइदिएको थिएँ, त्यसमा पनि मेरो प्लान्ट एकदमै राम्रोसँगले बनिसकेको छ। यसैले हामीले एकदमै यो सजिलोसँग स्प्रिङ सिजनमा पनि हजुरहरूले लगाउन सक्नुहुन्छ, सिङ्गल लिफबाट पनि एकदमै राम्रोसँगले नयाँ प्लान्ट तयार हुन्छ साथीहरू। र हेर्न सक्नुहुँदैछ यो मदर प्लान्ट भयो भनेदेखि यो चाहिँ बेबी प्लान्टहरू हेर्नुहोस् त। र यसमा पनि हेर्नुहोस् न साथीहरू, यो र यसमा दुईवटामा यो सेम कलरको निस्केको छ बेबी प्लान्टहरू, हेर्नुहोस् त। यी यसमा व्हाइट कलरको नै यो येलो र यो भेरिगेसनमै निस्केको छ बेबी प्लान्ट, अनि यसमा पनि भेरिगेसनमै नयाँ बेबी प्लान्ट निस्केको छ। तर यो चाहिँ हेर्नुहोस् त, यो पत्ताबाट निस्केको, यो चाहिँ ग्रिन निस्केको छ, फेरि यसको जस्तो निस्केको छ, हेर्नुहोस् न, हेर्न सक्नुहुँदैछ नि, यसको जस्तो बेबी प्लान्ट निस्केको छ यसमा चाहिँ। फेरि यो चाहिँ अब कसरी भयो यो चाहिँ मलाई पनि थाहा छैन है। हेर्नुहोस् त साथीहरू, यसरी यो सिङ्गल पत्ताबाट नयाँ बेबी प्लान्ट चाहिँ बनिएको छ। तिनवटा मैले लगाएको पत्ता हेर्न सक्नुहुँदैछ, एउटा यो सानो ग्लासमा लगाएको र तिनैवटा सक्सेस भएर यसरी बेबी प्लान्ट पनि बनिएको छ। तर तिनवटामा दुईवटा चाहिँ सेम मदर प्लान्टमा गएको छ भनेदेखि एउटा चाहिँ फेरि अर्कै कलरको ग्रिन कलरको भएको छ। र आज चाहिँ म यो मेरो बेबी प्लान्टहरूलाई नयाँ पटिङ सोइलमा नयाँ पटमा लगाइदिनेछु। र यो अब तिनवटा प्लान्ट बढ्नु चाहिँ यिनीहरूलाई यो सानो भयो नि त भाँडा पनि, र त्यसैले गर्दाखेरि म सिङ्गल सिङ्गल गरेर अर्को पटमा लगाइदिन्छु साथीहरू। र हेर्न सक्नुहुँदैछ यसरी एकदमै सजिलोसँग हजुरले पनि लगाउन सक्नुहुन्छ। र अहिले स्प्रिङमा एकदमै राम्रोसँगले सर्छ, यस्तो प्लान्टहरू लगाउनु भयो भने, कटिङहरू लगाउनु भयो भने एकदमै राम्रोसँगले सर्छ साथीहरू। र अब यसको लागि चाहिँ हामी पटिङ सोइल बनाउँ पहिला चाहिँ। र यहाँ चाहिँ मैले माटो लिएको छु साथीहरू, र यो चाहिँ मेरो फुलबारीको माटो, अनि यसलाई चाहिँ मैले सुकाएर मजाले राखेको थिएँ र त्यही माटोलाई युज गरिरहेको छु। साथै यसमा चाहिँ मैले यो गोबरको मल डिकम्पोज भएको त्यो पनि मिलाएको छु साथीहरू, हेर्न सक्नुहुँदैछ। र मैले यो माटोलाई चाहिँ यसरी एकदमै मजाले बनाइरहेको छु। र अब यसमा चाहिँ म अलिकति निमखली पनि लगाइदिनेछु साथीहरू। र यहाँ चाहिँ मेरो निमखली छ र यो निमखली एक मुठी यहाँ लगाइदिनेछु, हेर्न सक्नुहुँदैछ। यसरी एक मुठी निमखली लगाएर अब यसलाई पनि यसरी एकदमै मजाले मिक्स गरिदिन्छु। र हामीले यसरी माटो बनाउँदा चाहिँ एकदम मजाले मिक्स गर्नुपर्छ यो हामीले जति पनि मलहरू लगाइरहेको छौँ। अनि मेरो फुलबारीमा चाहिँ एकदमै धेरै चराहरू पनि आएर एकदम मजाले कराइरहेको छ, हजुरहरूले सुन्नु पनि हुँदैछ होला चराहरूको आवाज।
र यो चाहिँ मेरो पटिङ सोइल रेडी भयो। अब म यो गमलामा चाहिँ लगाइदिन्छु मेरो प्लान्टलाई। यो पनि नै सानो प्लान्टमा म सिङ्गल सिङ्गल लगाइदिनु सोचेको थिएँ, तर म अहिले एकदमै सानो प्लान्ट छ र चाहिँ तिनटै प्लान्ट म यो एउटा पटमा लगाइदिन्छु। र यसमा चाहिँ एकदमै धेरै होल छ हेर्नुहोस् त है तलतिर। र यसलाई चाहिँ म कभर गर्नुको लागि यो लिइरहेको छु हेर्नुहोस् त कार्डबोर्डको। र मैले यसलाई यसरी कभर गरिरहेको छु। यो होललाई चाहिँ मैले यसरी कभर गरिदिएँ। अब यसमा चाहिँ मेरो यो पटिङ सोइल यसरी थपक्क लगाइदिन्छु। र यो मेरो प्लान्टहरू चाहिँ एकदमै अहिले सानो सानै छ नि त, त्यही भएर चाहिँ म यसलाई अब तिनैवटा प्लान्टलाई चाहिँ म यसैमा लगाइदिन्छु हेर्नुहोस् त। र यसलाई निकाल्नु लागि चाहिँ म अब यसलाई हल्का प्रेस गरेर निकाल्छु साथीहरू। यसको जरा चाहिँ कतिको बनिएको छ हेरौँ। ल हेर्नुहोस् साथीहरू, यो एउटा सिङ्गल लिफबाट हेर्नुहोस् त जरा कस्तो मजाले बनेछ है। र यो चाहिँ अब सेम मदर प्लान्ट जस्तै कलरको बनेको छ है, आएको छ। अनि यो चाहिँ ग्रिन कलरको भएको छ है। यसलाई चाहिँ म यही सानो पटमै राखिदिन्छु, यो दुईवटालाई चाहिँ यसमा हालिदिन्छु। हेर्न सक्नुहुँदैछ यसको पनि मजाले यसरी रुट्स डेभलप भइसकेको छ। र यो दुईवटालाई चाहिँ म यसमा लगाइदिन्छु भने यो ग्रिनलाई चाहिँ म त्यही प्लास्टिकको ग्लासमै राखिदिन्छु। ल यसरी मैले एकदमै सजिलोसँग हेर्नुहोस् रिपोर्ट पनि गरिदिइसकेँ। र यसरी हामीले नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ। र यो स्नेक प्लान्ट हामीले नर्सरीमा किन्नुको लागि चाहिँ यस्तो भेरिगेसन भएको चाहिँ महँगो पर्छ साथीहरू। र साथै यो ड्वार्फ भेराइटीको पनि हो। र यो चाहिँ ग्रिन कलरको। अनि यसबाट चाहिँ यता साइडबाट पनि हेर्नुहोस् है, सानो फेरि अर्को पनि बेबी प्लान्ट बनिँदै रहेछ। र यो ग्रिन कलरकोलाई चाहिँ अहिले म यसैमा राखिदिनु पर्यो। ए यो त छुट्टियो पनि, यो त पत्ताबाट छुट्टियो पनि। ल यसरी राखिदिनु पर्यो यसलाई। यसको चाहिँ पत्ता पनि छुट्टियो। अनि यो पत्ताबाट पनि अर्को सानो बेबी प्लान्ट आइरहेको छ, त्यसलाई चाहिँ म यसमा राखिदिन्छु। हेर्नुहोस् है, यसलाई चाहिँ म अब यसमा राखिदिन्छु। ल यसरी मैले रिपोर्टिङ गरेर सकिसकेँ, हेर्न सक्नुहुँदैछ। र अब यो हाम्रो मदर प्लान्ट भयो भनेदेखि यसको बेबी प्लान्टहरू चाहिँ हेर्न सक्नुहुँदैछ कतिवटा बेबी प्लान्ट बनिएको छ। र यसरी हामीले फ्रीमा आफ्नो प्लान्टहरू बनाउन सक्छौँ र आफ्नो फुलबारीमा राख्न सक्छौँ साथीहरू। र हजुरहरूले पनि अहिले यसरी यो इन्डोर प्लान्टहरूको पनि रिपोर्टिङ पनि गर्न सक्नुहुन्छ र कटिङहरू पनि लगाउन सक्नुहुन्छ। सबै कटिङहरू सक्सेस हुन्छ भन्ने पनि छैन, कतिवटा कटिङहरू खराब पनि हुनसक्छ। तर पनि हजुरहरूले जति धेरै कटिङहरू लगाउन सक्नुहुन्छ त्यति नै धेरै प्लान्टहरू पनि बनाउन सक्नुहुन्छ साथीहरू। यसैले गर्दाखेरि कटिङ चाहिँ लगाइरहनुहोस् र स्प्रिङ सिजनमा भयो, रेनी सिजनमा भयो, हजुरहरूले कटिङ चाहिँ लगाइरहनुहोस् होला। त्यसो गर्नाले चाहिँ हामीले धेरै यसरी प्लान्टहरू तयार पार्न सक्छौँ। र हजुरहरूलाई मेरो यो आजको छोटो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। साथै मेरो भिडियोहरू मन परे आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। अनि हजुरहरूलाई पनि यसरी गार्डनिङहरू गर्न मन लागे हजुरहरूले अवश्य गार्डनिङ गर्नुहोस्। माइन्ड पनि एकदमै फ्रेस हुन्छ र धेरै हामीले थाकेको छौँ, थकावट भएको छ भने पनि गार्डनिङ गर्दाखेरि एकदमै रिल्याक्स हुन्छ साथीहरू। र हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस् होला। Happy gardening.